पिसिओएस चाहिँ एकदमै कमन छ कि खास भन्यो भने अब ओपिडीमा हामी 10 जना महिला हेऱ्यौँ भने एकजनालाई पिसिओएस हुन्छ हैन। र यसको कमन सिम्टम्स हैन धेरैमा देखिने भनेको चाहिँ एउटा महिनावारी इरेगुलरै भइहाल्यो हैन। धेरैजना चाहिँ अब डाक्टर साहब मेरो महिनावारी समयमा आउँदैन, कहिले 2-4 महिना 6 महिना 1 वर्ष हैन भन्दै आउनुहुन्छ। र अर्को भनेको चाहिँ अब जब बच्चालाई प्लान गर्नुहुन्छ हैन, प्रेग्नेन्सी प्लान गर्नुहुन्छ तब चाहिँ अब प्रेग्नेन्सी पनि भइरहँदैन है। यो चाहिँ दुईटा मुख्य लक्षणहरू भयो हैन। त्यो बाहेक चाहिँ अब भनौँ न आफूले खानपिन चाहिँ उस्तै गरेर आएको तर पहिलाभन्दा एकदमै छिटो वेट गेन भएको, तौल बढे जस्तो लाग्यो आफूलाई हैन। अनि अर्को भनेको यो केटा मान्छेको जस्तो यो मुखमा चाहिँ रौँहरू बेसी आउन थाल्ने हैन, त्यो चाहिँ अब टेस्टोस्टेरोन लेभल हाई भएको कारणले नै हो। कतिपय चाहिँ यसको ट्रिटमेन्टको लागि छाला रोग विशेषज्ञ डर्माटोलोजिस्टहरूकहाँ पनि जानुहुन्छ हैन। तर अब यो चाहिँ खास हर्मोनल कन्डिसन हो, जसलाई चाहिँ पिसिओएस तपाईँले यसमा सन्तुलनमा राख्नुभयो हर्मोन भने चाहिँ त्यो पनि सबै तपाईँको आफै हराएर जान्छ।
हार्दिक IVF and Fertility Center, where miracles come to life.
पिसिओडी भनेको के हो?
पिसिओडी भनेको चाहिँ एउटा हर्मोनल कन्डिसन हो हैन, जसमा चाहिँ महिलाको मुख्यतया सिम्टम्सहरू लक्षणहरू भनौँ न, महिनावारी चाहिँ अनियमित हुने हैन, समय समयमा जसरी हुनुपर्ने नहुने है। अनि त्यसपछि भिडियो एक्सरे गर्दाखेरि डिम्बमा अन्डाको भण्डार धेरै देखिने हैन। र रगत जाँच गर्दाखेरि चाहिँ हामीले जुन केटामा आउने हर्मोन टेस्टोस्टेरोन लेभल भनौँ या एन्ड्रोजन लेभल भनौँ हैन, यिनीहरू चाहिँ चाहिने भन्दा बेसी मात्रामा देखिने हैन। यो तीन कुरा मध्ये जुनै पनि दुईटा कुरा मात्र भयो भने पनि हामीले पिसिओडी या पिसिओएस भनेर भन्छौँ।
यो भएको कसरी थाहा हुन्छ?
हजुर, यो पिसिओएस चाहिँ एकदमै कमन छ कि खास भन्यो भने अब ओपिडीमा हामी 10 जना महिला हेऱ्यौँ भने एकजनालाई पिसिओएस हुन्छ हैन।
कोही त्यस्तो
र यसको कमन सिम्टम्स हैन धेरैमा देखिने भनेको चाहिँ एउटा महिनावारी इरेगुलरै भइहाल्यो हैन। धेरैजना चाहिँ अब डाक्टर साहब मेरो महिनावारी समयमा आउँदैन, कहिले 2-4 महिना 6 महिना 1 वर्ष हैन भन्दै आउनुहुन्छ। र अर्को भनेको चाहिँ अब जब बच्चालाई प्लान गर्नुहुन्छ हैन, प्रेग्नेन्सी प्लान गर्नुहुन्छ तब चाहिँ अब प्रेग्नेन्सी पनि भइरहँदैन है। यो चाहिँ दुईटा मुख्य लक्षणहरू भयो हैन। त्यो बाहेक चाहिँ अब भनौँ न आफूले खानपिन चाहिँ उस्तै गरेर आएको तर पहिलाभन्दा एकदमै छिटो वेट गेन भएको, तौल बढे जस्तो लाग्यो आफूलाई हैन। अनि अर्को भनेको यो केटा मान्छेको जस्तो यो मुखमा चाहिँ रौँहरू बेसी आउन थाल्ने हैन, त्यो चाहिँ अब टेस्टोस्टेरोन लेभल हाई भएको कारणले नै हो। कतिपय चाहिँ यसको ट्रिटमेन्टको लागि छाला रोग विशेषज्ञ डर्माटोलोजिस्टहरूकहाँ पनि जानुहुन्छ हैन। तर अब यो चाहिँ खास हर्मोनल कन्डिसन हो, जसलाई चाहिँ पिसिओएस तपाईँले यसमा सन्तुलनमा राख्नुभयो हर्मोन भने चाहिँ त्यो पनि सबै तपाईँको आफै हराएर जान्छ।
यसको उपचार चाहिँ के हो त?
पिसिओएसको उपचार, अब पिसिओएस भनेको खास तपाईँको
खासमा पिसिओएस र पिसिओडी भनेको चाहिँ एउटै हो।
एउटै हो। पहिला चाहिँ डिजिज भन्थ्यौँ भनौँ न पिसिओडी भनेर हैन, तर डिजिज भन्दाखेरि अलिकति नराम्रो सुन्यो नि त हैन, रोग भन्यौँ नि त हैन। तर पिसिओडी भनेपछि सिन्ड्रोम भनेपछि हामीले कलेक्सन अफ सिम्टम भनेपछि चाहिँ अलिकति राम्रो सुनेको जस्तो भयो। अघि मैले तिनवटा सिम्टममा दुईवटा भयो भने मैले पिसिओडी भनेँ नि त, पिसिओएस हैन। सो त्यो हो हैन। अब पिसिओडी तपाईँको ट्रिटमेन्ट भनेर ठ्याक्कै यस्तो ट्रिटमेन्ट चाहिँ हुँदैन हैन। भनेको तपाईँलाई अब सुगर प्रेसर भएपछि लाइफ लङ भइरहेको छ नि, त्यसरी पिसिओडी पनि तपाईँको एकचोटि भएपछि चाहिँ तपाईँसँग भइरहेको छ, तर तपाईँलाई त्यो पिसिओडीले के समस्या दिइरहेछ हैन, हरेक फेजमा एउटा एउटा समस्या हुन्छ। जस्तै अब भर्खर भर्खर महिनावारी भएपछि रिप्रोडक्टिभ एज ग्रुप भनौँ न, त्यो बेला मेन समस्या भनेको महिनावारी इरेगुलर हुने र बच्चा नहुने हैन। त्यो कटेपछि तपाईँको अब पेरिमेनोपजल एज, महिनावारी सुक्नु अगाडि या सुकेपछिको समस्या भनौँ न, त्यो बेला चाहिँ तपाईँको मुटुमा हार्ट डिजिजहरू, मुटु समस्या आउने हैन, सुगर हुने चाहिँ डर हुन्छ हैन। त्यस्तै गरी पछि गएर तपाईँको पाठेघरको लाइनिङ इन्डोमेट्रियल क्यान्सर भनेर भन्छौँ हैन, त्यसको पनि डर हुन्छ कि। सो जुन फेजमा तपाईँ हुनुहुन्छ त्यही अनुसार चाहिँ ट्रिटमेन्ट गर्दै जाने हो। अब अगाडि हुनुहुन्छ तपाईँलाई बच्चा ट्राई गरिराख्नु भएको छ, बच्चा भइरहेको छैन भने इन्फर्टिलिटी बाँझोपनको ट्रिटमेन्ट गर्नु पर्यो हैन। अब पछि गएर तपाईँलाई सुगर देखियो भने सुगरको ट्रिटमेन्ट गर्नु पर्यो, पाठेघरको क्यान्सरको जोखिम देखियो भने त्यही अनुसार ट्रिटमेन्ट गर्नु पर्यो। हरेक फेज अनुसार ट्रिटमेन्ट गर्ने हो, तर यो चाहिँ रहिरहन्छ तपाईँसँग
भनेको यो सर्लक्क निको हुने भन्ने हुँदैन।
होइन, त्यो हर्मोनल कन्डिसन हो, भइ नै राख्छ।
अनि पिसिओडीले गर्दाखेरिमा चाहिँ यस्तो गर्भ रहने कुरामा चाहिँ पार्ने समस्या के हो त?
गर्भ नरहने समस्या भनेको पिसिओडीमा अब जसरी हामीले नेचुरली चाहिँ एउटा अन्डा ठुलो भएर चाहिँ बाहिर निस्किन्छ र प्रेग्नेन्सी हुने हो होइन, तर पिसिओडीमा कस्तो हुन्छ भने कुनै पनि अन्डा ठुलो हुन सक्दैन, एकै नासले बस्दिन्छ। त्यसले हर्मोनको डिसब्यालेन्स ल्याइदिन्छ जिउमा होइन। असन्तुलन भइसकेपछि एउटा अन्डा ठुलो हुनु पऱ्यो नहुने र अन्डै ननिस्केपछि त अब
भनेको महिलाको अन्डा बन्ने क्रमै रोकिदिने भयो,
हजुर हजुर, अन्डा चाहिँ भण्डार चाहिँ हुन्छ मजाले, चाहिने भन्दा धेरै हुन्छ फेरि होइन, तर एउटा अन्डा चाहिँ ठुलो हुनुपर्छ कि, ठुलो हुँदै जानुपर्छ होइन।
हुने भयो।
जस्तै 10 mm 10 mm भन्दा अगाडि सानो हुँदै बस्छ, त्यो चाहिँ तपाईँको 20 mm भएपछि अनि बल्ल रप्चर हुने हो, बाहिर निस्किने हो। त्यो त 10 mm को 10 mm भएर बस्दिन्छ अनि अन्डै ननिस्किने।
अन्डा चाहिँ बन्ने भयो तर चाहिने अन्डा चाहिँ नहुने भयो।
बढ्नु पर्ने हो तर नबढिदिने। एउटा हर्मोनले चाहिँ उसलाई चाहिँ कस्तो भने एउटै स्टेटमा राखिरहेको छ क्या, बढ्नै नदिने।
त्यो भएपछि अब गर्भ रहन त यसै समस्या हुने भयो होइन।
सक्यो समस्या भयो।
अनि जस्तो पिसिओडीले गर्दा गर्भ रहन समस्या भएको छ भने चाहिँ उपचार के हो त?
यसमा पिसिओएसमा त त्यो अरू अरू बाँझोपनको समस्याहरूभन्दा पिसिओडीको समस्या चाहिँ एकदमै सजिलो छ होइन। हामीले एउटा अन्डा बन्ने दबाई होइन, दबाई दियौँ होइन, र उहाँलाई चाहिँ अब अल्ट्रासाउन्डको मार्फतबाट बढ्यो बढेन होइन, किन अन्डा त हामीले अल्ट्रासाउन्डमा हेर्न सक्छौँ होइन, डिम्बमा अन्डा हुन्छ, त्यो बढ्यो बढेन ट्र्याक गर्दै जाने हो कि होइन। त्यही अनुसार ठ्याक्क ठुलो हुँदाखेरि हामीले सँगै बस्न सल्लाह दियौँ भने धेरैको यसरी नै प्रेग्नेन्सी बनिरहेको हुन्छ।
भनेको त्यो उपचारबाट ठिक हुन्छ।
हजुर, उपचारबाट
भनेको गर्भ नरहने समस्यालाई चाहिँ
यो अन्डा बन्ने दबाई दिएपछि चाहिँ धेरैको चाहिँ यसरी नै भइरहेको हुन्छ
पिसिओडीका कारण गर्भ रहन समस्या हुनेहरू कतिको देख्नुभएको छ?
एकदमै। अब जस्तो पिसिओडी यस्तो कमन छ, दसजनामा एउटा भन्नुभयो भने मैले होइन, त्यस्तै चाहिँ इन्फर्टिलिटीको पनि तपाईँको मोस्ट कमन कज भनेकै पिसिओडी हो अहिलेलाई चाहिँ, एकदमै कमन छ,
भनेको इन्फर्टिलिटीलाई चाहिँ पिसिओडीकै कारणले चाहिँ यो भइरहेछ।
भइरहेछ एकदमै पिसिओडीको कारण। अनि तर अब अहिले पहिलाभन्दा पनि पिसिओडी अब लाइफस्टाइल भनौँ न, आफ्नो रहनसहन है, त्यसले गर्दा हो कि यो पिसिओडी अलिकति सेडेन्ट्री लाइफस्टाइल भन्छौँ नि हामीले, धेरै एक्सर्साइज नगर्ने, खानपिन पनि अब भनौँ न यो जङ्क फुड्सहरू धेरै खाने, मोमो चाउमिन कोल्ड ड्रिङ्क्सहरू धेरै खाने, एक्सर्साइज नगर्ने, टेबल वर्क होइन, अब अफिसमा त टेबल वर्कै हुन्छ, यो बसेर काम गर्ने होइन, यस्तोमा चाहिँ अलिकति धेरै भएको हामीले पाइरहेछौँ।
अनि अघि यहाँले भन्नुभएको थियो नि यस्तो पिसिओडीका कारण गर्भ रहन समस्या रहेको रहेछ भने त्यो अन्डा बन्ने औषधिहरू दिएपछि ठिक हुन्छ भन्नुभयो नि, त्यो ठिक भएन भने चाहिँ
त्यसबाट पनि ठिक भएन भने चाहिँ खाने हाम्रोमा चाहिँ धेरै अप्सन छ, जस्तै मुखले खाने मात्र होइन, हामीले चाहिँ इन्जेक्सन पनि दिन्छौँ होइन, इन्जेक्सन सेकेन्ड अप्सन हुन्छ। इन्जेक्सनबाट पनि बनेन भने चाहिँ अनि हामीले आइभिएफतिर नै लान्छौँ, टेस्ट ट्युब बेबीतिर लान्छौँ।
त्योबाट चाहिँ अलि
त्यसमा चाहिँ अलिकति हामीले हाई डोज इन्जेक्सन दिन्छौँ, जसले चाहिँ अब जस्तो पिसिओएस भए पनि अन्डा चाहिँ बढ्छ कि, बढेपछि अनि हामी त्यही अन्डाबाट चाहिँ अब भ्रूण बनाएर अनि फेरि पाठेघरमा ट्रान्सफर गर्छौँ।
आइभिएफ गरेपछि नै सक्सेस हुन्छ नि भन्ने हुन्छ र?
अरू अब धेरै बिरामीले भन्नुहुन्छ मैले अब आएर डाक्टर साहब आइभिएफ गर्न लाग्छु, मेरो सक्सेस चाहिँ 100% होला आइभिएफ पछि भनेर होइन, तर आइभिएफ चाहिँ 100% चाहिँ होइन होइन। तर अरू बाँझोपनको कारणले जुन आइभिएफ गर्नुहुन्छ, जस्तै अब डिम्ब यो महिना यो डिम्बमा अन्डाकै भण्डार कम भयो या श्रीमानकै शुक्रकिटको कारणले आइभिएफ गर्नुभयो, यो ग्रुप र अब तपाईँले पिसिओएसको कम्पेयर गर्नुभयो भने चाहिँ पिसिओएस भएको बिरामीहरूको प्रेग्नेन्सी हुने चान्स चाहिँ अलिक बढ्छ कि उहाँको चाहिँ, किन मुख्य त कारण त पत्ता लगाइयो नि त होइन, सो त्यसलाई ट्रिट गर्ने हो अनि भ्रूण बनाएर राख्ने हो, उहाँहरूको चाहिँ हुने चान्स चाहिँ अलिक धेरै हुन्छ।
त्यो पिसिओएस भएकाहरूले चाहिँ कस्ता कस्ता कुरा ध्यान दिनु पर्यो त अब?
हो, पिसिओएसले उहाँहरूले चाहिँ पिसिओएस भएकाहरूले चाहिँ मुख्य आफ्नो जीवनशैली एक नम्बरमा त त्यही नै आउँछ, खानपिनकै कुरा भयो होइन, तारेको चिजहरू नखाने है, अनि गुलियो चिजहरू पनि नखाने, जेले पनि तपाईँको तौल बढाउँछ जे कुराले पनि होइन, त्यो चाहिँ नखाने होइन, चिनी भएको चिया, अब कोल्ड ड्रिङ्क्सहरू, अघि भने मैदाको प्रडक्ट्सहरू पनि नखाने होइन। अनि अर्को भनेको एक्सर्साइज होइन, आफ्नो व्यायामहरू, दैनिक व्यायामहरू होइन, यसमा चाहिँ वेट तौल बढाउनै भएन कि, तौल चाहिँ मुख्य एक नम्बरकै कुरा आउँछ। जसरी भए पनि व्यायाम गरेर या खानपिनले भयो होइन, आफ्नो जस्तो वेट बढाएको छ 10% मात्र वेट तपाईँको घट्यो भने पनि आफ्नो पिरियड चाहिँ रेगुलर हुन्छ कि। सो व्यायाममा पनि अलिकति ध्यान दिने र त्यसले पनि भएन भने चाहिँ एकचोटि विशेषज्ञसँग सल्लाह गर्ने होइन, जसमा चाहिँ तपाईँलाई हामीले अब कुनै दबाईहरू हुन्छ कि जसले चाहिँ रेगुलराइज गर्ने र तौल घटाउने पनि दबाईहरू हुन्छ होइन, हार्मोन अब ब्यालेन्समा ल्याउने दबाईहरू हुन्छ। यो गर्नुभयो भने चाहिँ तपाईँको पिसिओएस चाहिँ कन्ट्रोलमा आउँछ।
पिसिओएसलाई लापरवाही गर्यो भने
लापरवाही गऱ्यो भने त्यही हो, अब एबनर्मली तपाईँले चाहे जस्तो अब नचाहे पनि होइन वेट गेन हुँदै जान्छ, त्यसले अर्को हर्मोनल कन्डिसनहरू होइन झन् झन् निम्त्याउँदै जान्छ कि होइन। अब दोस्रो भनेको बाँझोपनमै भयो, पछि गएर तपाईँलाई सुगर हुनसक्छ, सुगर भयो भने प्रेसर हुनसक्छ होइन। अनि यस्तै महिलाहरूको लामो समयसम्म महिनावारी नभएपछि पाठेघरको मुखको के अरे पाठेघरको लाइनिङको क्यान्सर हुनसक्छ होइन। सो समयमै जाँच गरेर चाहिँ यसलाई चाहिँ सन्तुलनमा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ।
भनेको पिसिओएस भइसकेपछि चाहिँ यसलाई नियन्त्रण रूपमा गर्ने हो, पूर्ण रूपमा निको पार्न चाहिँ सकिएन।
सकिँदैन, नियन्त्रण मात्र गर्ने हो। हजुर,
कति वर्षको उमेरदेखि देखिन थालेको छ यस्तो?
यो त तपाईँको 18-19 सम्मै देखिन्छ, तर हामीले चाहिँ अब मेडिकली भनौँ न 20 वर्ष नभएसम्म चाहिँ ट्याक्क पिसिओडी चाहिँ भन्दैनौँ होइन, किनभने उहाँको डिम्बको भण्डार अरू अब हर्मोन त ब्यालेन्समै भएको हुँदैन 20 वर्ष अगाडिसम्म। त्यसपछि चाहिँ हामी अब पिसिओडी भन्न सक्छौँ।
अनि हुनै नदिने भन्ने त्यस्तो केही
हुनै नदिने भनेर त त्यस्तो प्रिकसन चाहिँ हुँदैन, तर सकेसम्म आफ्नो त्यही जीवनशैली भयो, तौलहरू चाहिँ नबढाउने, एक्सर्साइज गरेर सन्तुलनमा राखिराख्ने।
यो कुनै अरू त्यस्तो वंशानुगत कारण त्यस्तो भन्ने हुन्छ कि?
जेनेटिक पनि भनेको छ यसलाई चाहिँ पिसिओएस, अब दिदीबहिनी या आमातिर छ भने चाहिँ यो ट्रान्समिट चाहिँ हुन्छ। फेरि
यो जस्तो पहिला पनि थियो होला नि त, अब अहिले अलिकति मान्छेहरूले परीक्षण गरेपछि थाहा भएको हो कि होइन साँच्चीकै बढेको हो?
होइन, पहिला पनि थियो होइन, तर अहिले पहिलाको जीवनशैली जस्तो छैन नि त होइन। त्यस कारणले गर्दा पनि हामीले एज अ डक्टर पनि अब पहिलाभन्दा अलि पेसेन्टहरू बढेको जस्तो पनि फिल गरिरहेछौँ र मेबी यो लाइफस्टाइल र अब इन्भाइरोमेन्टल फ्याक्टर्स चाहिँ होला कि जस्तो पनि लागिरहेछ, एकदमै बढेको छ पहिलाभन्दा चाहिँ।